नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला र एकदम सन्चै सुविस्ताको कामना गर्दै आजको यो मेरो सानो स्टुडियोदेखि सबैजनालाई स्वागत गर्न चाहेँ। र सँगसँगै आज चाहिँ एउटा भिडियो लिएर आएको छु र भिडियो आज जुन भिडियो रहेको छ नेपाली चलचित्र गोबर गणेश, अहिले एकदमै चर्चाको शिखरमा पुगेको चाहिँ मैले भान गरेको छु। हाम्रो चिरपरिचित बल्छी धुर्वेको चाहिँ नै अब मुभी हो, उहाँले बनाउनु भएको मुभी हो र उहाँले खेल्नु भएको चाहिँ मैले हाम्रो बल्छी धुर्वेलाई चाहिँ चिनेको चाहिँ मेरी बासेदेखि हो। त्योभन्दा अगाडिकोदेखि चाहिँ मलाई त्यति थाहा भएन, तर मैले फलो गर्न थालेको चाहिँ बल्छी धुर्वेलाई चाहिँ नै मेरी बासेदेखि र एकदम गाउँले स्टाइलले एउटा सानो त्यो माछा बोक्ने त्यो फुर्लुङ बोकेर हिँडेको देखेको मान्छे अनि एउटा बल्छी बोकेर गाउँले टिपिकल एउटा ड्रेसहरू लाएर फाटेको कपडाहरू लाएर बल्छी खेल्दै गरे एउटा बल्छी धुर्वेदेखि चिनेको बल्छीदेखि र मेरी बासेमा मजाले हेऱ्यो। अनि मेरी बासे हुँदा हुँदै गर्दाखेरि चाहिँ नि उहाँको कलाकारिता सुरु भएको जस्तो लाग्छ। त्योभन्दा अगाडि उहाँको धेरै नै स्ट्रगलहरू होला, तर उहाँलाई चिन्नु थालेको चाहिँ मेरी बासेदेखि हो र हुँदै उहाँ आइपुग्नु भयो हल्का रमाइलो होइन, हल्का रमाइलोमा पनि एकदमै मजाले देखियो, मजाले राजु मास्टरज्यूसँग चाहिँ नै उहाँहरूको एउटा कोलाबोरेसन देखियो, बबालै दामी लाग्यो। म झन् त्यहाँ पनि धेरै हेर्ने मान्छे। अनि आउँदै गर्दाखेरि अहिले उहाँहरूको चलिरहेछ। अनि त्यो हुँदै एउटा जुठे टेलिसिरियल हुँदै अहिले उहाँले चाहिँ एउटा मुभी तयार पार्नु भएको छ र त्यो मुभीको चाहिँ मैले गीत पनि हेरेको छु र योभन्दा अगाडि एक दुई ठाउँमा उहाँको इन्टरभ्यूहरू पनि हेरेको थिएँ र उहाँको एउटा मुभी एकदमै राम्रो बनेको छ भन्ने उहाँहरूको एउटा भनाइ पनि छ। र त अब टेलिसिरियलदेखि आउनुभएको कति धेरै मान्छेहरू हुनुहुन्छ, जस्तै फर इक्जाम्पलको लागि दिपक राज गिरी, दिपाश्री निरौलाज्यूहरू तितो सत्य हुँदै आउनु भएकोहरू उहाँहरू पनि होइन, रामविलास र धनियाँ हुँदै र उहाँहरूले छक्का पन्जाको सिरिजहरू पनि राम्रो गरेर अपार सफलता पाइसक्नु भएको छ। अनि भद्रगोल हुँदै सकिगोनी टेलिसिरियल खेलिराख्नु भएको, बनाइराख्नु भएको हाम्रो अनि हजुरबा र जिग्री दोस्तले बनाउनु भएको मुभी पनि चलेकै हो होइन। र त्यही सकिगोनी टिमकै एउटा काकुले पनि लास्ट टाइम मुभी बनाउनु भएको थियो, त्यो त झन् खतरनाकै सुपर डुपर हिट भइसकेको मुभी छ। यसरी धेरै नै त्यो टेलिसिरियलदेखि आउनुभएको कलाकारहरूले मुभीहरू बनाएर धेरै नै राम्रो राम्रो चलेकोहरू पनि एकदम एउटा एक्जाम्पल नै छ। र त्यो एक्जाम्पलको चाहिँ नै पछाडि पछाडि हाम्रो बल्छी धुर्वेज्यू मरिचमानजी पनि आउनु भएको छ र उहाँलाई पनि अग्रिम शुभकामना र उहाँको एउटा ट्रेलर हेर्ने मौका सौभाग्य जुरिरहेछ। एउटा योभन्दा अगाडि एउटा गीत पनि रिलिज भएको थियो, त्यो गीत पनि हेऱ्यो र आज सबैजना तपाईँहरूसँगै बसेर यो ट्रेलर पनि हेरौँ र ट्रेलरको बारे अलिअलि कुराहरू पनि गरौँला। र योभन्दा अगाडि उहाँको इन्टरभ्यू चाहिँ मैले रजत पत अङ्कलकोमा देखेको थिएँ, त्यसमा पनि मजाले कुरा गर्नुभयो। आजभोलि त एकदम निन्द्रा लाग्न छोडेको छ, खतरा सुत्ने मान्छे भने एकदम धेरै प्रेसर हुनुहुन्छ र जति प्रेसरमा हुनुहुन्छ र जति प्रेसर लिएर र जति एउटा राम्रो तरिकाले एउटा कथाहरू बुन्नु भएको छ, त्यो प्रेसरलाई चाहिँ नि चाँडै नै निको पारोस् मुभी जुन चलेपछि। तर ट्रेलर हेर्दाखेरि चाहिँ अमेजिङ मुभी बनेको जस्तो लाग्यो। मैले एकचोटि चाहिँ हेरेको छु र अब सँगै बसेर एकचोटि हेरौँ है भन्ने भिडियोलाई चाहिँ सुरुवात गरौँ है त guys.
OSR Digital, entertaining the nation.
हाम्रो सरको र मेरो पनि उस्ता उस्ता भयो काम चाहिँ।
ए कसरी उस्तै छ भन त?
गोरु त हो नि।
गोबर, त्यही भएर यसलाई गोबर गणेश भनेको।
हाम्री आमालाई यो कानको माडबारी लाउँदा चाहिँ फिल्मको हिरोइन जस्तै देख्ने होला।
गोबर गणेश चाहिँ हाम्रो बल्छी धुर्वे नै रहेछ। ए ल न,
खुब आँखा लगाइरहेछस्। मेरो साथ छन्जेल त तैँले छुन पनि पाउँदैनस्।
उहाँ पनि रहेछ त।
नेपाल शान्ति क्षेत्र हो, बन्दुक पड्काउन मिल्दैन।
बन्दुक त के कारणले पड्किन्न भन्ने कुरा त मलाई थाहा छ नि।
ए हो र, कडा है त।
तँलाई त मेरो छोरो भन्न पनि लाज लाग्छ।
आमाको कानको यो बेचेर चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
ल है, दिसा पिसाब गर्ने ठाउँ पछाडि, दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
के भन्नुभयो र? दिशा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि।
ए हो,
ओ हेलो हाय हाय हेर तेरो दाइलाई, हातैमा घडी मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट।
छ केटा हो, महिना त मर्यो त।
यामा मैले त काम गर्न थालेँ नि त।
के काम गर्न लाइस् नि?
आनन्दरी गाडीमा चन्यो, सरर गुडेर हिँड्ने।
उड्ने पो परेछ त क्या हो।
बाबु
यो त गुड्ने होइन रहेछ नि आमा, उड्दो पनि रहेछ।
ए उड्दो पनि रहेछ? उडा बाबु उडा, तेरो बाउको अगाडि उडाएरै देखाउनु पर्छ।
इन्दुलाई साइड हान्ने विचार गरिस् क्या?
हलदारको छोरो हो, हान्नु परेपछि के को साइड, फ्रन्ट नै हान्ने हो नि।
यसरी रक्सी खाएर हिँड्नलाई कसले सिकायो?
खाए त खाए त, तेरो बाउ मैले खाएँ।
मेरो जिन्दगी पनि तैँलाई समात्दै जाने भयो।
साला गुरुङको छोरा बुझिस्, साथीको लागि गर्दन पनि दिन्छु, रिस उठ्यो भने नि तेरो गर्दन पनि लिन्छु बुझिस्। जा निस्केर जा।
गाउँको त्यो चुप्रोबाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।
सबैको अन्तिम बास त यहीँ त हो नि, मात्रै कोहीको ढिलो कोहीको चाँडो।
समग्रमा ट्रेलर हेऱ्यो अनि लास्टमा एकदम भावुक पनि बनायो। एउटा स्ट्रगल लाइफको बारेमा नै देखाइएको छ। एउटा जुन गाउँको मान्छेले एउटा जुन सपना बोकेर चाहिँ सहर छिरेको हुन्छ, पढे लेखे पश्चात पनि होइन, र एउटा जुन आमाको लागि एउटा राम्रो सपना बोकेर आएको हुन्छ आफ्नो लागि पनि, र काठमाडौँ छिरेको मान्छेहरूको एउटा स्ट्रगल देखाइएको छ। तर लास्ट मोमेन्टमा एउटा एकदमै टच भयो, एकदम भावुक बनाइदियो। जुन शब्दले चाहिँ मलाई एकदमै भावुक बनायो, जुन पशुपतिको बास भयो आमा भन्दाखेरि चाहिँ अब सबैको बास त यही नै त हो, कसैको ढिलो कसैको चाँडो। अमेजिङ स्टोरी। मलाई चाहिँ एकदम समग्रमा हेर्दाखेरि चाहिँ एउटा मान्छेले जुन एउटा मान्छेले सपना बोकेको हुन्छ त्यो सपना पुरा गर्नका निमित्त कति चाहिँ नि एउटा दुःखहरू कष्टहरू गर्नुपर्छ र कति मान्छे सक्सेस पनि हुन्छ र कति मान्छे चाहिँ अनसक्सेस पनि हुन्छ। यो कहानीहरू नै बोकिएको स्टोरी जस्तो लाग्यो। अनि एउटा गाउँमा हैन, गाउँको परिवेशमा हुर्केको केटो सहर छिरेर हैन, सहरको माहौल अनि त्यहाँको दोस्तीयारी हैन, अनेकन अब कुराहरू देखाइएको छ। अनि सबभन्दा मलाई टच भएको चाहिँ आमा छोराको एउटा बोन्डिङ अनि बिलिभ, अनि त्यसपछि लास्टको त्यो त्यही हो, अब छोराले के गर्न सकेन, आमा पनि अब सहरमै खोज्दै खोज्दै पुग्नु भएको हुनुहुँदो रहेछ एउटा ट्रेलरमा यसो हेर्दाखेरि। अनि त्यहाँनिर लास्टमा भेट्दाखेरि चाहिँ अब केटो आफ्नो छोरा घरको न घाटको न एउटा भाडामा पनि नरहेको अवस्था अनि पशुपतिमा नै रात बिताएको टाइपको देखाइएको छ। मलाई एकदमै दामी लाग्यो। अनि हाम्रो मरिचमान श्रेष्ठज्यूले एउटा मुभी बनाउनु भएको छ यो गोबर गणेश। यो मुभीको लागि चाहिँ एकदम अग्रिम शुभकामना र उहाँको निन्द हराम भएको चाँडै नै निन्द्रा वापस आओस्। मैले उहाँको इन्टरभ्यू देखेको थिएँ अनि मैले चाहिँ उहाँलाई नर्मल्ली एकदमै लङ टाइम ब्याक मैले फलो गरेको हो अनि उहाँलाई पहिल्यैदेखि चिनेको मान्छे हो। सो मेरी बासामा पनि धेरै हेरिएको हो होइन। अनि अब यता हल्का रमाइलो होइन, अनि जुठे होइन, अनि हुँदै उहाँले चाहिँ एउटा मुभी नै एउटा निर्माण गर्नुभएको छ र यो मुभीको लागि चाहिँ अग्रिम शुभकामना भन्दै जय नेपाली मुभी। अनि वान्स अगेन हाम्रो मरिचमान श्रेष्ठ बल्छी धुर्वेको लागि चाहिँ अग्रिम बधाई सम्पूर्ण टिमलाई। अनि एकदम राम्रो ट्रेलर हेर्न पाइयो। अनि यो मुभी चाहिँ माघ 1 गते चाहिँ नै रिलिज हुँदैछ, जनवरी 15 तारिक। सबैजना गएर हलमा गएर सबैले हेरिदिनु होला। र मौका मिलेसम्म अब देश बाहिर भएको मान्छे अब न पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ यता पनि लागिहाल्यो भने पक्कै पनि हेरेर फेरि एउटा रिभ्यू भिडियो बनाउने नै छु भन्दै अग्रिम शुभकामना गोबर गणेशलाई भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।